नमस्ते साथीहरू, आज पनि सदा जस्तो इपिएस टपिक बुकको 33 च्याप्टरको छङ्गुमुना लिएर उपस्थित भइसकेको छु। आजको छङ्गुमुनाको टपिक के छ त भन्दा हाङ्गुगे कोरियाको हेसिक मुनाको बारेमा छ, कोरियाको कम्पनीको पार्टीको संस्कारको बारेमा छ। पहिला पनि पुरानो बुकमा पनि यो हालेको थियो। पुरानो बुकमा अलि फरक किसिमले थियो भने यो बुकमा चाहिँ अलिकति परिमार्जित गरेर नयाँ कुराहरू केही थपघट गरेको छ। तलपट्टि जाउँ हामी, यहाँ चित्र पनि देख्न सक्छौँ। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तीनजना मान्छे यहाँ के छ त सुल हैन मेक्चु खाँदैछन्। यसरी चाहिँ साइड साइडमा यसरी मासुहरू अरू खानसानहरू पनि देख्न सक्छौँ। यसरी चाहिँ कम्पनीको पार्टी गरिरहेका छन्। तलपट्टि जाउँ, के भनेको छ हैसिगुन कम्पनीको पार्टी चाहिँ छिकचाङेस भनेको छ कार्यस्थलमा, थोङ्न्योदुल भनेको सहकर्मी, गाने भनेको बिचमा। के भन्यो त भन्दा हैसिक चाहिँ कम्पनीमा सहकर्मी अथवा कम्पनीका सहकर्मीहरू बिचमा भनेको छ। युदेगामुल भनेको छ। युदेगाम भनेको त के हो त भन्दा आत्मीयताको भावना अथवा यसलाई भावना भनौँ हैन, एक आपसको भावनालाई चाहिँ ह्यङसङ हागो भनेको छ। ह्यङसङ भनेको के हो त भन्दाखेरि यसलाई निर्माण गर्ने हैन, आत्मीयताको भावनालाई चाहिँ निर्माण गर्ने। र छिनमोगुल भनेको छ। छिनमोग भनेको त साथीत्वको भावना, यो फेरि के रहेछ त साथीत्व, साथीत्वलाई थोमोहागी भनेको छ, साथीत्वलाई बलियो बनाउनको लागि। खान्नन भनेको छ, खान्नन भनेको तयार पारिएको शिक्षा मोहिमुरो खानाको भेलाद्वारा भनेको छ। के रहेछ त भन्दाखेरि कम्पनीको पार्टी भन्ने बित्तिकै कार्यस्थलका सहकर्मीहरू बीच एउटा आत्मीयताको भावना अथवा साथीत्वको भावनालाई चाहिँ बलियो बनाउन तयार पारिएको खानाको भेला हैन, खानाको भेला रहेछ। फोथोङ प्रायःजसो हारु अम्मुका भनेको छ। हारु भनेको पुरा दिनलाई के भन्छ त हारु, पुरा दिनको अम्मु भनेको काम चाहिँ कुथनान भनेको सकिने, सकिएपछि छनेक भनेको छ। छनेक भनेको साँझ, सिकाने भनेको साँझको समयमा छिनेङ थेम्निदा सञ्चालन हुन्छ भनेको छ। छिनेङ थेम्निदा भनेको के छ त भन्दाखेरि सञ्चालन हुनु हैन, छिनेङ आधा छिनेङ थेदा भनेको सञ्चालन हुनु अथवा कहिलेकाहीँ प्रगति गर्नु भन्ने पनि देख्न सक्नुहुन्छ। एकचोटि हेरौँ त, कम्पनीको पार्टी भन्ने बित्तिकै के रहेछ त भन्दा कम्पनीभित्रकै सहकर्मीहरू हैन, कम्पनीभित्र एउटै कम्पनीमा काम गर्ने सहपाठीहरूसँग चाहिँ के त रक्सी खान जाने, खाना खान जाने कुराहरू हो। यसमा चाहिँ किन गरिन्छ त भन्दाखेरि ती साथीहरू बीच हैन एउटा स्ट्रेस हुन्छ, काम गर्दा गर्दै एउटा मानसिक तनाव जस्तो हुन्छ, थकान हुन्छ हैन, त्यसलाई चाहिँ के गर्ने त खोल्ने हैन, त्यसलाई चाहिँ हटाउने अथवा मनोरञ्जन गर्नको लागि चाहिँ अथवा साथीत्वको भावना एक आपसमा व्यक्तित्व हैन, एक आपसको भावनालाई चाहिँ के गर्ने त विकास गर्ने, साथीत्वको भावनालाई चाहिँ अझै विकास गर्ने। कम्पनीमा काम गर्दै गर्दा के त एक आपसमा बोल्ने समय पनि नहुन सक्छ। यो कम्पनीको पार्टी गरिसकेपछि त एक आपसलाई बुझ्ने अझ समय हुन्छ, एक आपसलाई बुझ्न अझ सकिन्छ। त्यसको लागि चाहिँ के गरिने रहेछ त दिनभरिको काम सकिएपछि बेलुका पखको समयमा चाहिँ यो होइसिक गरिन्छ भनेको छ प्रायः जसो है। अनि अर्को छ होइसिकेसनन कम्पनीको पार्टीमा चाहिँ छामसक हान हेसा भनेको छ। छामसक हान भनेको सहभागी भएका, होइसा सारामदुल्का भनेको छ सहभागी भएका कम्पनीका साथीहरूसँग हामके सँगै उम्सिगुल खानालाई मगुमिया भनेको खाँदै, खानालाई खाँदै छुलगप्के भनेको रमाइलो गरी सिँगानुन फोनेमिदा रमाइलो गरी समयलाई चाहिँ व्यतीत गरिन्छ भन्यो। के भन्यो त भन्दा दोस्रो लाइनमा कम्पनीको पार्टीमा चाहिँ सहभागी भएका कम्पनीका सहकर्मीहरूसँग सँगै खाना खाँदै रमाइलो गरी समय चाहिँ व्यतीत गरिन्छ भनेर भनेको छ है त। पहिलाको छङ्गुमुनामा हाम्रो पुरानो बुकमा चाहिँ कसरी हालेको थियो भने रक्सी दिँदा कसरी हाल्ने हैन, दुईटा थुसोनोरो भनेको थियो। अनि रक्सी खाँदा के गर्ने त खोगेर थोल्लीको शरीरलाई यसो अथवा मन्टोलाई घुमाएर खानुपर्छ भन्ने कुरा थियो भने अहिले चाहिँ त्यस्तो राखेको छैन, अहिले चाहिँ फरक कुराहरू छ है त। ल अब तल्लो जान्छौँ हामी। अब यहाँ भनेको छ होइसिक छारिएसनुन भनेको कम्पनीको पार्टीमा भन्न खोजेको है। कम्पनीको पार्टीमा चाहिँ फोथोङ प्रायःजसो अम्मुवा ख्वाल्यन्थेन भनेको छ। कम्पनीको पार्टीमा प्रायःजसो कामसँग सम्बन्धित भनेको है, कामसँग सम्बन्धित थेवा फोदानन भनेको छ। कामसँग सम्बन्धित कन्भर्सेसन अथवा कुराकानी भन्दा पनि खेइनजगिन भनेको छ व्यक्तिगत इयागी कुराकानी अथवा गना आयो नि यो के त अथवा भनेको इयागी हैन, इयागी ना भन्यो, इयागी ना छिमी भनेको रुचि हैन, रुचि। अनि इलसाङ सेङवारे भनेको छ दैनिक जीवनयापन हैन, इलसाङ सेङवाल भनेको त दैनिक जीवनयापन। ख्वानान भनेको सम्बन्धी, थेवारुल नानुनिदा कुराकानीहरू चाहिँ गरिन्छ भन्ने छ। के गरिँदैछ त कम्पनीको पार्टीमा प्रायः जसो कामका कुराहरू भन्दा पनि व्यक्तिगत जीवनका कुराहरू चाहिँ बढी गरिँदो रहेछ हैन।
फेरि खाँदा पनि कम्पनीकै कामकै कुरा अनि बाहिर जाँदा पनि कम्पनीकै कुरा गऱ्यो भने त के हुन्छ, कामदारलाई स्ट्रेस हुन्छ, मानसिक तनाव अझ बढ्छ होइन। रमाइलो गर्ने कतिखेर मानिस यस्तो प्राणी हो जसलाई अलिकति मनोरञ्जन पनि चाहिन्छ होइन। जतिखेर सुकै काम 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 मात्रै गर्नलाई त त्यो मेसिन होइन नि त मान्छे, अलिकति मनोरञ्जन चाहिन्छ, अलिकति फ्यामिलीसँग बोल्ने टाइमहरू चाहिन्छ, विभिन्न कुराहरू चाहिन्छ होइन। मेसिन होइन, रोबोट होइन नि त मान्छे। अनि जतिखेर सके कुरा गर्न भएन, त्यही भनेर के रहेछ त कम्पनीको पार्टीमा प्रायः जसो व्यक्तिगत जीवनका कुराकानीहरू चाहिँ बढी गरिन्छ भने है त। नानुदा भनेको बाँड्नु हो के यहाँ थेवारुल नानुदा भन्ने बित्तिकै कुराकानी गरिन्छ भनेको। अनि इराहान यस्ता हाङ्गुगे कोरियाको हेसिक मुनानुन यस्तो कोरियाको कम्पनीको पार्टीको संस्कार चाहिँ छिकचाङ नेस भनेको छ कम्पनीभित्र। खुसङवन भनेको कम्पनीभित्रका, खुसङवन भन्ने बित्तिकै खुसङ भनेको संरचित भनेको, वन भनेको छिकवन भित्र भएका होइन, कम्पनी भित्र काम गर्ने स्टाफहरूलाई भनेको है त, सदस्य भनेर बुझ्दा हुन्छ। खुसङवन भनेको के रहेछ त सदस्य, गाने भनेको बिचको, ख्वानगेरुल भनेको सम्बन्धलाई खाङवा आगो बलियो बनाउने र थिमोखुरुल तिमोखलाई चाहिँ थाजिनन् भनेको छ अझ मजबुत बनाउन, छुङ्गेवान महत्त्वपूर्ण, सावेजक भनेको सामाजिक, भालदोङ्गिम्निदा सामाजिक क्रियाकलाप हो भनेको। के रहेछ त होइसिक मुनुवा भन्ने बित्तिकै यो एउटा सामाजिक क्रियाकलाप रहेछ होइन। किन त भन्दाखेरि यहाँ भनेको छ कार्यस्थलभित्रका ती काम गर्ने मानिसहरू बीच एउटा सम्बन्धलाई के त बलियो बनाउने अनि टिम वर्कलाई चाहिँ के गर्ने त अझ के गर्ने त सुदृढ गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ यो होइसिक मुनुवाले। त्यसैले चाहिँ यो एउटा सामाजिक वाल्दोङ पनि रहेछ है। सामाजिक भनेको के रहेछ सामाजिक क्रियाकलाप पनि हो भनेको छ। एकचोटि सुरुदेखि हेरौँ। यो होइसिक छारिएसन भनेको छ कम्पनीको पार्टीमा चाहिँ प्रायः जसो कामसँग सम्बन्धित कन्भर्सेसन कुराकानी भन्दा पनि व्यक्तिगत जीवनका कुराकानी अथवा रुचि अनि दैनिक जीवनयापन सम्बन्धी कुराकानीहरू चाहिँ गरिन्छ। यस्ता कोरियाको होइसिक भन्ने बित्तिकै कम्पनीको पार्टीको संस्कार चाहिँ कार्यस्थलभित्र भएका स्टाफहरू अथवा सदस्यहरू बिचको सम्बन्धलाई बलियो बनाउने अनि टिमवर्कलाई चाहिँ मजबुत बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा के रहेछ त सामाजिक क्रियाकलाप हो भनेको छ है त। यो रक्सी खाने मात्रै होइन, लफङ्गै गर्ने होइन। यो ठाउँ कस्तो रहेछ त भन्दाखेरि एउटा यो सामाजिक कार्य जस्तो पनि रहेछ क्या, सामाजिक क्रियाकलाप रहेछ होइन। व्यक्ति व्यक्तिबीच एउटा व्यक्तित्व विकास गर्ने त्यस्तो खाले चाहिँ एउटा सामाजिक क्रियाकलाप भनेर भनिदियो होइन छङ्गुमा। अब तलपट्टि जान्छौँ। यहाँ भनेको छ हैसिकेसनन भनेको छ त्यो कम्पनीको पार्टीमा चाहिँ थेगे भनेको प्राय जसो थेबुबुन थेगे भनेको एउटै है त। त्यो कम्पनीको पार्टीमा चाहिँ प्राय जसो शिक्षा वा हाम्के भनेको छ खानासँग सँगै सुरी भनेको रक्सी चाहिँ छेगोङ थोएमा भनेको छ के त खानासँगै रक्सी पनि उपलब्ध गराइन्छ भनेको छ। त्यो कम्पनीको पार्टीमा चाहिँ प्राय जसो के रहेछ खानासँगै रक्सी पनि उपलब्ध गराइन्छ। साङसाना, साङसा भनेको ठुलो व्यक्ति है, आफूभन्दा पद ठुलो अथवा उमेर ठुलोलाई के त साङसा, साङसाना होइन, साङसा ठुलो व्यक्ति अथवा थुङ्न्यो भनेको सहकर्मीको, खोन्युरो भनेको छ प्रस्तावद्वारा। यो खोन्यु भनेको के रहेछ त प्रस्ताव होइन, लान त रक्सी खाउँ त भनेर प्रस्ताव होइन अथवा सरसल्लाह, प्रस्तावद्वारा चाहिँ सुलजानल भनेको छ रक्सीलाई चाहिँ हाम्के सँगै नानुनुन भनेको बाँड्ने खसी कुरा चाहिँ येउरो शिष्टतामा चाहिँ यज्ञ जिदो हाम्निदा भनेको छ। के रहेछ त एक आपसले त्यो सहकर्मी अथवा आफूभन्दा ठुलो व्यक्तिले प्रस्ताव गरेर रक्सी एक आपसमा बाँडेर खाने कुरा चाहिँ शिष्टतामा चाहिँ यज्ञ जिम्निदा भन्ने बित्तिकै के रहेछ त त्यो बुझिएको छ, चिनिएको पनि छ भनेको छ। अनि खुरना तर, खुरना भन्ने बित्तिकै तर, छुङ्ग्यो छगिन भनेको छ धार्मिक इयु भनेको कारण, धार्मिक कारण थुङ्गुरु आदिद्वारा सिरुल रक्सीलाई मासिजी आनुन भनेको रक्सी नखाने खेङ्गुएनन् अवस्थामा चाहिँ येविरुल भनेको छ शिष्टतालाई। यहाँ भने के भने त भन्दा तर कुनै धार्मिक कारण आदि कारणहरू छन्, धार्मिक अथवा अन्य कारणहरू छन् भने रक्सी नखाने अवस्थामा चाहिँ शिष्टतालाई है के गर्ने त पालना गर्दै भन्ने हुन्छ है। यता पछाडि जान्छौँ हामी। शिष्टतालाई के गर्ने त छिकिया भनेको छ पालना गरेर खजल हेदो थेम्निदा भनेको छ। यदि कुनै धार्मिक कारण अथवा अन्य कारणहरू छन् भने तपाईहरुले यत्तिकै मैले रक्सी खान्न नहालिदिनुस् भन्न मिलेन, यो चाहिँ शिष्टता भएन। तपाईहरुले शिष्टतापूर्वक के गर्नु पर्यो त माफ गर्नुहोला, म मुस्लिम हो होइन, माफ गर्नुहोला, मेरो यस्तो कारणले म रक्सी खाँदैन भनेर चाहिँ के गर्नु पर्यो त अस्वीकार गर्नु पर्यो होइन। खजल आधा भनेको के रहेछ अस्वीकार गर्नु। यसको फान्दे के हुन्छ त खजलको इन्जङ आधा है त। इन्जङ आधा भनेको स्वीकार गर्नु है, इन्जङ आधा, इन्जङ आधा, इन्जङ आधा है त। यहाँ देखिएको छैन होला, टिपोट गर्नु होला।
खजल हादाको फान्देमाल के हुने रहेछ? इन्जङ हादा है त, स्वीकार गर्नु भन्ने हुन्छ। यदि तपाईँहरूले धार्मिक कारण अथवा मुस्लिमहरूले त रक्सी खाँदैन नि त, रक्सी नखाने अथवा अन्य कारणहरू को अरू व्यक्तिहरू नखाने पनि हुनसक्छ हैन। त्यस्तो छ भने के त एउटा शिष्टतालाई चाहिँ पालना गर्नु पर्यो, माफ गर्नुहोला हैन, मिया नाम्निदा, छिसुङ हाम्निदा, यस्ता कुराहरू तपाईँले औपचारिकताहरू चाहिँ पुरा गरेर अस्वीकार गर्न चाहिँ पाउनुभयो, तर त्यत्तिकै खान्न भन्नु चाहिँ नराम्रो मानिँदो रहेछ है त। त्यहाँ भनेको छ योजुम थुरसनुन आजभोलि लिने हो भने भनेको है, योजुम थुरसनुन भनेको आजभोलिलाई लिने हो भने होइसिकुल कम्पनीको पार्टीलाई छमसिम सिगाने भनेको छ दिउँसोको समयमा हागिदो हागो अरे। आजभोलि चाहिँ के रहेछ त दिउँसोको समयमा कम्पनीको पार्टीलाई चाहिँ दिउँसोको समयमा गर्ने पनि गरिन्छ। र उम्जु फोदा, उम्जु भन्नु बित्तिकै के त रक्सी भन्ने जुन जनाउँछ यसले, उम्जु भन्नु बित्तिकै के त रक्सी है, मादक पदार्थ भनौँ न यसलाई। उम्जु भनेको के त मादक पदार्थ। उम्जु उन्जन भनेर आउँछ है कहिलेकाहीँ, उम्जु उन्जन भनेको मादक पदार्थ खाएर ड्राइभिङ गर्नु भन्ने हुन्छ। उम्जु उन्जन भनेको के रहेछ त रक्सी खाएर गाडी चलाउनलाई के भन्दो रहेछ उम्जु उन्जन है। यहाँ के भने त आजभोलि चाहिँ के हुने रहेछ त्यो होइसिकलाई चाहिँ दिउँसोको समयमा गर्ने पनि गरिन्छ। अनि यो रक्सी भन्दा पनि विभिन्न थायाङान भनेको विभिन्न वाल्दोङ्गिना विभिन्न क्रियाकलाप अथवा शिक्षा चुङसिमे भनेको छ खानामा केन्द्रित होइसिकुरो कम्पनीको पार्टीको रूपमा चाहिँ फेनुवा आनुन परिवर्तन भएको छुसेमा ट्रेन्ड चलेको छ अरे। आजभोलि चाहिँ के रहेछ दिउँसोमा पनि गर्ने गरिन्छ यो कम्पनीको पार्टीलाई। अनि रक्सीभन्दा पनि विभिन्न क्रियाकलापहरू गर्ने अनि खानामा केन्द्रित हुने त्यस्ता खाले कम्पनीको पार्टी गर्ने चाहिँ चलन आएको छ। चलन है, छुसे भनेको के रहेछ चलन, प्रविधि, यस्तो चाहिँ चलन आएको छ अथवा ट्रेन्ड भन्न सक्छौँ नि, यस्तो ट्रेन्ड चाहिँ चलेको छ। खेइन जगिन भनेको छ व्यक्तिगत साङ्वाङ्गिना व्यक्तिगत अवस्था अथवा सन्दो ए भनेको छ, सन्दो भन्नु बित्तिकै सनोदो भन्नु बित्तिकै के रहेछ त रुचि। व्यक्तिगत साङ्वाङ भनेको अवस्था अथवा सनोदो भनेको के रहेछ रुचि तारा अनुसार होइसिके भनेको कम्पनी पार्टीमा छामे आनुन भनेको सहभागी हुने, छङ्दोगा भनेको यो यसलाई अनुपात भन्न पनि सक्छौँ हामीले, यसलाई कसरी बुझ्ने कम्पनीको पार्टीमा सहभागी हुने छङ्दो हामीले एउटा जति भनेर पढेका हौँ होइन, छङ्दो एउटा चाहिँ जति, यो चाहिँ के त अनुपात होइन, आफ्नो के त व्यक्तिगत जीवनयापन होइन साङ्वाङ अवस्था अथवा रुचि अनुसार यो छामे आनुन सहभागी हुने यो अनुपात चाहिँ थारुगिदो आम्निदा भनेको छ फरक पनि हुन्छ अरे। कोही मान्छेहरूलाई कुनै कम्पनीले कुनै एउटा कार्यक्रम आयोजना गरेको छ भने त्यो कार्यक्रममा जान मन नलाग्ला होइन, कोही ठाउँ चाहिँ एउटा खाना आज पर्टिकुलर खाना खाने हो भनेर कम्पनीले निश्चित गरेको छ भने त्यो खाना मन नपर्ला, त्यसमा आफू नजान पनि सकियो होइन। त्यो अनुसार जीवनयापन होइन व्यक्तिको रुचि यस्तो कुरा अनुसार त्यसमा सहभागी हुने मान्छेहरूको चाहिँ त्यो अनुपात चाहिँ फरक छ भनेर भनेको छ है त। अब अर्कोमा जाउँ हामी। यहाँ लेखेको छ सुल्ग्वा हाम्केनन भनेको छ, सुल्ग्वा हाम्के हानुन भनेको छ रक्सीसँग सँगै गर्ने हाङ्गुगे कोरियाको होइसिक मुनुहाए कोरियाको होइसिक कम्पनीको पार्टीको संस्कारमा चाहिँ इक्सुक हाजी आनन्द भनेको छ बानी नपरेका वैगुकिन विदेशी खुल्लोजादुरुन भनेको छ विदेशी मजदुरहरू चाहिँ फिसुथान भनेको उस्तै मुनुवा गोनेस भनेको छ उस्तै सांस्कृतिक क्षेत्रबाट ओन आएका खुल्लोजा दुलकिरी भनेको छ मजदुरहरू बीच फेल्दोए भनेको छुट्टै मोइमुल भनेको भेलालाई येरस भनेको खोलेर उम्सिग्वा छारुल खाना अथवा चिया नानुम्या भनेको छ नानुम्या भनेको बाँडेर छुल्गाउन रमाइलो होइसिगुल हागिदो आम्निदा कम्पनी पार्टी गर्ने पनि गर्छन् भनेको छ। यहाँ के भन्यो त भन्दा रक्सी सँगै होइन, रक्सी पनि त्यहीँ खाछ, भात पनि त्यहीँ खाछ, यी कुराहरू सँगै खानेकुराहरू विदेशीहरूलाई होइन बानी नपरेको हुन्छ, त्यस्ता बानी नपरेका के छन् खुल्लोजाहरू मजदुरहरू छन् भने तिनीहरूलाई उस्तै संस्कृति उस्तै सांस्कृतिक ब्याकग्राउन्डबाट आएका जस्ता मुस्लिम हुन् भने तिनीहरूलाई एउटा छुट्टै भेला खोलेर उनीहरूले के खान्छन् त खानेकुराहरू खान्छ कि चियाहरू खान्छ कि उनीहरूलाई पनि छुट्टै रमाइलो हुने खालको चाहिँ एउटा भेला चाहिँ खोलेर दिने यस्तो पनि गरिन्छ भनेको छ है त। लास्टको प्याराग्राफमा कतिको बुझ्नुभयो यहाँ त्यही भन्न खोजेको है त। रक्सीसँग सँगै त्यो कम्पनीको पार्टी गर्ने त्यस्तो बानी नपरेका छन् नि जति पनि विदेशी मजदुरहरू, तिनीहरूलाई चाहिँ उस्तै सांस्कृतिक क्षेत्रबाट आएका मजदुरहरूलाई चाहिँ के गर्दो रहेछ त छुट्टै एउटा भेला बनाउने अनि तिनीहरूलाई चाहिँ के खान्छन् खानेकुरा खान्छन् कि अनि चियाहरू खाएर रमाइलो गर्छन्, त्यसरी चाहिँ रमाइलो गर्न दिने पनि गर्दो रहेछन् अरे है वैश्विक मुनुवामा। ल आजको छङ्गुना चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै हाम्रो केजी कोरियन भाषा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।